ल है, आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन सायद हामी सबैले कुनै न कुनै बेला भोगेका छौँ।
भोगेका छौँ वा नजिकबाट देखेका छौँ।
हो, एउटा कल्पना गरौँ न, एकजना एकदमै प्रतिभाशाली युवा, विश्वविद्यालयबाट भर्खरै डिग्री सकेको, आँखामा कति सपना छन्, हातमा योग्यताको प्रमाणपत्र छ।
अनि ऊ अन्तर्वार्ता दिन जान्छ।
हो, अन्तर्वार्ता दिन जान्छ। अनि त्यहाँ के सुन्छ भने, तपाईँको योग्यता त राम्रो छ, तर सोर्स फोर्स के छ?
यो त अब हाम्रो राष्ट्रिय प्रश्न जस्तै भइसक्यो।
एकदम। यो कथा आज नेपालका लाखौं युवाहरूको यथार्थ हो। आज हामी यही यथार्थको जडमा पुग्ने प्रयास गर्दैछौँ। हामीसँग डम्बरसिंह साउदद्वारा लिखित दूरदृष्टि र विवेक, नेपालको सुधारको खाका शीर्षकको एक लेख छ। र यो लेखको राम्रो पक्ष के छ भने यसले खालि समस्या मात्र देखाउँदैन।
होइन, आशाको खाका पनि कोरेको छ। एकदम। र त्यो खाकाको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यसले सतही उपचारको कुरा गर्दैन। यसले भनौँ न, रोगको निदान गरेर त्यसको जडमै प्रहार गर्ने कोसिस गरेको छ।
जडमै।
समस्या राजनैतिक दल वा नेतामा मात्र होइन, त्योभन्दा गहिरो हाम्रो प्रणालीमा जकडिएको संरचनामा छ भन्ने यसको मूल तर्क हो।
हो, त्यही संरचनालाई नै लेखले भागबण्डा भनेको छ। यो शब्द त हामी समाचारमा कति सुन्छौँ सुन्छौँ, तर लेखले यसको अर्थलाई मन्त्री पदको बाँडफाँडभन्दा धेरै फराकिलो बनाएको छ, होइन र?
हो, एकदमै।
यो भागबण्डाको असर कहाँ कहाँसम्म फैलिएको छ त?
यहाँनिर नै यो लेखको विश्लेषण चाखलाग्दो हुन्छ। यसले भागबण्डालाई राजनीतिक पदको लेनदेनको रूपमा मात्र हेर्दैन।
ए।
यसलाई एउटा समानान्तर अघोषित प्रणालीको रूपमा चित्रण गर्छ।
समानान्तर प्रणाली?
हो, जसले योग्यता, क्षमता र प्रक्रियाको जुन औपचारिक प्रणाली छ नि, त्यसलाई पुरै विस्थापित गरिदिएको छ।
अनि यसको असर?
असर त तपाईँको घर नजिकको विद्यालयको शिक्षक नियुक्तिदेखि लिएर जिल्ला अस्पतालको डाक्टरको सरुवासम्म, विश्वविद्यालयको उपकुलपतिदेखि सरकारी कार्यालयको सामान्य कर्मचारीको पदोन्नतिसम्म सबैतिर यसको जालो फैलिएको छ।
यसलाई अझै ठोस रूपमा बुझ्न एउटा उदाहरण दिन सकिन्छ होला? आम मानिसले आफ्नो दैनिक जीवनमा यो भागबण्डाको असर कसरी भोगिरहेको छ?
एउटा सानो तर मार्मिक उदाहरण सोचौँ न। लेखले औँल्याए जस्तै दुर्गम क्षेत्रको एउटा स्वास्थ्य चौकी छ।
ल।
त्यहाँ एकजना योग्य र अनुभवी डाक्टरको दरबन्दी खाली छ। तर त्यहाँ के हुन्छ भने राजनीतिक पहुँच र पार्टीको सिफारिसमा एकजना कम अनुभवी व्यक्तिले नियुक्ति पाउँछ।
अनि परिणाम?
परिणाम के हुन्छ? त्यो गाउँका मानिसहरूले गुणस्तरीय स्वास्थ्य सेवा पाउँदैनन्। एकजना बिरामीले सामान्य उपचारका लागि पनि सहर धाउनुपर्ने बाध्यता हुन्छ।
ए।
यहाँ समस्या केवल एक व्यक्तिको नियुक्तिमा सीमित रहेन। यसले त सिङ्गो समुदायको स्वास्थ्य र जीवनमाथि प्रत्यक्ष असर गर्यो नि।
हो त।
यो नै भागबण्डाको वास्तविक र भनौँ न क्रूर अनुहार हो। सार्वजनिक संस्थाहरू सेवा प्रवाहको केन्द्र बन्नुको सट्टा राजनीतिक स्वार्थ पूरा गर्ने भर्ती केन्द्र बनेका छन्।
र जब यस्तो हुन्छ, राज्यका निकायहरू जनताप्रति होइन, आफूलाई नियुक्ति दिने दल र शक्ति केन्द्रप्रति उत्तरदायी बन्छन्।
एकदम।
यसले त संस्थागत विश्वसनीयतामाथि नै प्रश्न उठाउँछ। अनि सायद यही निराशाको परिणाम हो जुन हामी युवा पुस्तामा देखिरहेका छौँ, विदेशिनुको विकल्प नदेख्नु।
ठ्याक्कै। यो केवल आर्थिक अवसरको खोजी मात्र होइन, यो एउटा यस्तो प्रणालीबाट भाग्नु पनि हो जहाँ उनीहरूलाई लाग्छ कि योग्यताको कुनै कदरै छैन। समाजमा जब निराशा र भविष्यप्रति अन्योल बढ्छ, त्यसले अन्ततः लोकतान्त्रिक व्यवस्थाको जगलाई नै कमजोर बनाउँछ। मानिसहरूलाई लाग्न थाल्छ, यो व्यवस्था हाम्रा लागि होइन।
यही निराशाजनक पृष्ठभूमिमा लेखले आउँदै गरेको फागुन 21 को निर्वाचनलाई सामान्य प्रक्रियाभन्दा धेरै माथि राखेको छ। यस्तो लाग्छ कि लेखकले यसलाई एउटा निर्णायक मोडको रूपमा हेरेका छन्।
हो हो हो।
तर हरेक चुनाव अघि यस्तै आशाहरू देखाइन्छ। यो चुनाव किन फरक छ? लेखको तर्क के हो?
तपाईँको प्रश्न एकदमै जायज छ र लेखले यही सिधै भन्दा यो निराशालाई सम्बोधन गर्ने प्रयास गर्छ।
कसरी?
यसको मूल तर्क के हो भने यो निर्वाचन केवल अनुहार वा सरकार फेर्ने माध्यम मात्र होइन। यो त्यो भागबण्डाको संस्कृति विरुद्ध जनमत संग्रह गर्ने एउटा अवसर हो।
ए, जनमत संग्रह जस्तै।
हो। यो राजनीतिक किनमेलभन्दा माथि उठेर समानता, न्याय, पारदर्शिता र योग्यतालाई व्यवहारमा उतार्न सक्ने नेतृत्व चयन गर्ने घडी हो। अर्थात् यो चुनाव व्यक्ति छान्ने मात्र होइन, प्रवृत्ति छान्ने मौका हो।
प्रवृत्ति छान्ने।
मतदाताले दिने हरेक मतले हामीलाई योग्यताको प्रणाली चाहिन्छ कि भागबण्डाको भन्ने प्रश्नको जवाब दिनेछ।
यहाँनिर मलाई साँच्चै चाखलाग्दो कुरा के लाग्छ भने लेखले समस्या र भावनाको कुरा मात्र गर्दैन।
होइन, गर्दैन।
यसको समाधानका लागि ठोस कानुनी र संस्थागत सुधारको एउटा खाका नै प्रस्तुत गरेको छ। यो केवल भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्ने अमूर्त नाराभन्दा धेरै अगाडि छ।
धेरै।
समाधानको पहिलो पाइला के हो त?
समाधानको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो राजनीतिक हस्तक्षेपको स्रोत नै बन्द गर्नु।
स्रोत नै बन्द गर्ने।
हो। यसका लागि लेखले केही साहसिक कानुनी सुधारको प्रस्ताव गरेको छ। पहिलो, सरकारी सेवा, विद्यालय, विश्वविद्यालय जस्ता सार्वजनिक निकायहरूमा राजनैतिक दलसँग आबद्ध सङ्घ सङ्गठनहरूको भूमिकालाई कानुनी रूपमै निषेध गर्ने। नियुक्ति, सरुवा र पदोन्नतिमा पार्टीको कुनै पनि तहको प्रभावलाई दण्डनीय अपराध बनाउने।
यो सुन्दा त निकै राम्रो लाग्छ, तर नेपालमा कानुन नभएर भन्दा पनि कार्यान्वयन नभएर समस्या भएको होइन र?
हो, त्यो पनि हो।
नेताहरूलाई आफ्नै शक्ति कटौती गर्ने कानुन बनाउन केले बाध्य पार्ला? के लेखले यसको व्यावहारिक पक्षबारे केही भनेको छ?
यो एउटा महत्त्वपूर्ण चुनौती हो। लेखले यसलाई अप्रत्यक्ष रूपमा स्वीकार गर्छ।
अनि समाधान?
यसको समाधान राजनीतिक इच्छा शक्तिमा भन्दा पनि नागरिकको दबावमा छ भन्ने संकेत गर्छ। जब मतदाताले यही मुद्दालाई आफ्नो प्रमुख एजेन्डा बनाउँछन्, तब दलहरू बाध्य हुन्छन्।
ए, नागरिक दबाब।
हो। र कानुनी सुधारसँगै जोडिएको अर्को महत्त्वपूर्ण पक्ष हो पारदर्शिता।
पारदर्शिता।
सार्वजनिक सेवामा नियुक्ति प्रक्रियालाई पूर्ण रूपमा पारदर्शी बनाउने, जस्तै अनलाइन आवेदन प्रणाली अनिवार्य गर्ने, जसले सबैको पहुँच सुनिश्चित गर्छ।
अनि छनौट प्रक्रियामा?
छनौट प्रक्रियामा स्वतन्त्र विज्ञहरू र तेस्रो पक्षको मूल्याङ्कन समावेश गर्ने। सार्वजनिक सेवा आयोग जस्ता संवैधानिक निकायलाई राजनीतिक दबावबाट पूर्ण रूपमा मुक्त र थप सशक्त बनाउने।
र भ्रष्टाचार नियन्त्रणको लागि के छ? अख्तियार जस्ता निकाय त छन्, तर पनि आम मानिसको भरोसा खासै देखिँदैन।
हो, त्यसैले लेखले विद्यमान निकायलाई बलियो बनाउने कुरा मात्र गर्दैन। यसले भ्रष्टाचार र भागबण्डा विरुद्ध छानबिन गर्न सक्ने स्वतन्त्र निगरानी निकायको परिकल्पना गर्छ, जसलाई राजनीतिक प्रभावबाट टाढा राखियोस्।
र अरू?
र सबैभन्दा महत्त्वपूर्ण कुरा, भ्रष्टाचारको सूचना दिने नागरिक, जसलाई व्हिसलब्लोअर भनिन्छ, उनीहरूको पूर्ण सुरक्षाको ग्यारेन्टी गर्ने कानूनलाई प्रभावकारी बनाउने।
हो, त्यो त एकदमै जरुरी छ।
जबसम्म सूचना दिने व्यक्ति डराउनुपर्छ, तबसम्म भित्रको सडान्द बाहिर आउँदैन।
लेखमा सुशासनको कुरा पनि गरिएको छ, तर यसलाई नीति र कानुनभन्दा माथि राज्यको व्यवहारको रूपमा परिभाषित गरिएको छ। यो अलि अमूर्त सुनियो, यसको व्यावहारिक अर्थ के हो?
यसको अर्थ हो कानुनका अक्षरहरूलाई व्यवहारमा उतार्ने संयन्त्र।
संयन्त्र।
हो। लेखले यसका लागि केही आधुनिक उपकरणहरूको प्रयोगमा जोड दिन्छ, जस्तै डिजिटल शासन प्रणाली।
डिजिटल शासन।
सरकारी सेवाहरू अनलाइन मार्फत दिने, जसले ढिलासुस्ती र घुसखोरी घटाउँछ। सरकारी बजेट र खर्चको हरेक विवरण रियल टाइममा सार्वजनिक गर्ने।
ए, त्यो त राम्रो हो।
जब जनताले आफ्नो करको पैसा कहाँ र कसरी खर्च भइरहेको छ भनेर मोबाइलमै हेर्न सक्छन्, तब अनियमितता गर्न गाह्रो हुन्छ।
र नागरिक सहभागिताको कुरा पनि छ, होइन र?
हो, र यो केवल चुनावमा भोट हाल्ने कुरा मात्र होइन। बजेट बनाउने प्रक्रियादेखि लिएर आफ्नो टोलमा बन्ने योजनाको कार्यान्वयनसम्म नागरिकलाई सहभागी गराउने।
त्यसो गर्दा के हुन्छ?
जब योजनाहरू बन्द कोठामा होइन, जनताको बीचमा बन्छन्, तब ती बढी प्रभावकारी र पारदर्शी हुन्छन्।
अनि जवाफदेहिताको कुरा नि?
हो, जवाफदेहिता सुनिश्चित गर्नका लागि हरेक मन्त्रालय र सार्वजनिक संस्थाका लागि स्पष्ट कार्यसम्पादन सूचक अर्थात् की पर्फर्मेन्स इन्डिकेटर्स तोक्ने।
एउटा उदाहरण दिनुहोस् न।
उदाहरणका लागि सडक विभागको केपिआई यति किलोमिटर सडक बनायौं भन्ने मात्र होइन, बनाएको सडक कम्तीमा 5 वर्षसम्म खाल्डो नपरी टिक्यो भन्ने हुनुपर्छ।
ए।
र यो प्रगतिको मूल्याङ्कन सार्वजनिक रूपमा हुनुपर्छ।
अब अलिकति महत्त्वपूर्ण क्षेत्रहरूमा प्रस्तावित सुधारबारे कुरा गरौँ। हामीले सुरुमा कुरा गरेको त्यो निराश युवाको लागि सबैभन्दा ठूलो चिन्ताको विषय हो रोजगारी।
हो, रोजगारी।
यस विषयमा लेखले के ठोस उपाय सुझाएको छ?
रोजगारी सृजनाका लागि लेखले बहुआयामिक दृष्टिकोण प्रस्ताव गरेको छ, जुन केवल सरकारी जागिरमा केन्द्रित छैन।
जस्तै?
पहिलो, साना तथा मझौला उद्यम र नयाँ सोच भएका स्टार्टअपहरूलाई करमा छुट दिने र बिना झन्झट सस्तो ब्याजदरमा ऋण उपलब्ध गराउने।
ठिक छ।
दोस्रो, स्थानीय स्रोत, सिप र कच्चा पदार्थमा आधारित लघु उद्योगको सञ्जाल बनाउने, जस्तै कर्णालीको जडीबुटी वा तराईको कृषि उपजलाई प्रशोधन गरेर ब्रान्डिङ गर्ने।
तेस्रो के छ?
तेस्रो, बजारको माग के हो त्यही अनुसारको प्राविधिक तथा व्यावसायिक तालिम दिने र त्यसलाई निजी क्षेत्रसँग सिधै जोड्ने।
अनि कृषि क्षेत्र?
र चौथो, कृषि क्षेत्रलाई केवल उत्पादनमा सीमित नराखेर प्रशोधन, भण्डारण, प्याकेजिङ र बजारीकरणको पूर्ण मूल्य श्रृङ्खलामा, भ्याल्यु चेनमा विकास गर्ने। यसले ग्रामीण क्षेत्रमा ठूलो रोजगारी सिर्जना गर्छ।
अनि शिक्षा र स्वास्थ्य, जुन कुनै पनि नागरिकको आधारभूत अधिकार हो, लेखले यी क्षेत्रलाई राजनीतिको चङ्गुलबाट कसरी मुक्त गर्ने भनेको छ?
यी दुई क्षेत्रमा सुधारको पहिलो र अनिवार्य शर्त नै राजनीतिक हस्तक्षेपको अन्त्य हो।
अन्त्य नै।
हो। शिक्षामा शिक्षक र विश्वविद्यालयका पदाधिकारीहरूको नियुक्ति योग्यता र पूर्ण पारदर्शी प्रतिस्पर्धाबाट मात्र गर्ने।
अनि राजनीतिक भागबण्डा?
विद्यालय व्यवस्थापन समितिदेखि विश्वविद्यालयको सिनेटसम्म राजनीतिक भागबण्डालाई कानुनी रूपमै बन्देज लगाउने।
र स्वास्थ्यमा?
स्वास्थ्यमा प्राथमिक स्वास्थ्य सेवालाई हरेक नागरिकको पहुँचमा पुर्याउने, औषधि र मेडिकल उपकरण खरिद प्रक्रियालाई पूर्ण पारदर्शी बनाउने, जसले गर्दा कमिसनको खेल अन्त्य होस्।
निजी स्वास्थ्य संस्थाको बारेमा नि?
हो, नाफामुखी बन्दै गएका निजी स्वास्थ्य संस्थाहरूलाई पनि नियमन गरेर लोक कल्याणकारी बनाउन बाध्य पार्ने।
पूर्वाधार विकासको बारेमा पनि चर्चा छ, जुन प्राय भ्रष्टाचार र ढिलासुस्तीको पर्याय बनेको छ।
एकदम।
सार्वजनिक निजी साझेदारी जस्ता अवधारणाहरूको पनि कुरा छ, जुन कहिलेकाहीँ विवादास्पद पनि हुन्छन्।
हो, र यही विवादबाट बच्न लेखले स्पष्ट नियमनको आवश्यकता औँल्याएको छ।
कस्तो नियमन?
पहिलो, लहरको भरमा योजना बनाउने प्रवृत्ति अन्त्य गरेर 10-15 वर्षीय राष्ट्रिय पूर्वाधार योजना बनाउने। दोस्रो, ठेक्का प्रक्रियालाई पूर्ण पारदर्शी र अनलाइन बनाउने।
अनि?
सार्वजनिक निजी साझेदारी, पीपीपीको कुरा।
तेस्रो?
पीपीपीको लागि स्पष्ट नियम र उत्तरदायित्वको दायरा तोक्ने। सफल पीपीपी त्यो हो जहाँ सरकारले नियमन गर्छ र निजी क्षेत्रले दक्षता ल्याउँछ, तर जोखिम र नाफा दुवैको न्यायोचित बाँडफाँड हुन्छ।
हाम्रोमा जस्तो होइन।
होइन, नेपालमा जस्तो नाफा निजी क्षेत्रको र घाटा सरकारको हुने खालको हुनु हुँदैन। र सबै परियोजनाको प्रगति, लागत र समय सीमाको विवरण अनलाइनमा सार्वजनिक गर्ने, जसले नागरिक निगरानीलाई सहज बनाउँछ।
त्यसो भए यी सबै विस्तृत योजनाहरूको निचोड के हो? मतदान गर्न जाँदै गरेको एक मतदाताका लागि यसको के अर्थ लाग्छ?
हो, यो महत्त्वपूर्ण कुरा हो।
यति धेरै जानकारीको बीचमा उसले आफ्नो निर्णय कसरी लिने?
यहाँनिर नै लेखले सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठाएको छ। यसले मतदातालाई केवल भोट हाल्ने व्यक्तिभन्दा माथि उठेर एक सचेत परीक्षक वा अन्तर्वार्ताकारको भूमिकामा देख्छ।
परीक्षक।
हो, यसको अर्थ हो, हामीले उम्मेद्वारलाई आफ्नो टोलको ढल वा बाटो बनाइदिन्छु भन्ने आश्वासनको आधारमा होइन, केही नीतिगत र संरचनागत प्रश्नहरूको आधारमा मूल्याङ्कन गर्नुपर्छ।
जस्तो कि अब हामीले उम्मेद्वारलाई हाम्रो लागि के गरिदिनुहुन्छ भनेर सोध्नुको सट्टा यो देशको लागि के गर्नुहुन्छ भनेर सोध्ने बेला आयो।
एकदम।
कस्ता प्रश्नहरू हुन सक्छन् ती?
हो, प्रश्नको प्रकृति नै बदल्नुपर्छ। लेखले सुझाए अनुसार हामीले सोध्नुपर्छ, तपाईँको दलले जित्यो भने सार्वजनिक नियुक्तिमा हुने राजनीतिक भागबण्डा रोक्ने तपाईँको ठोस नीति के छ? के तपाईँ राजनीतिक सङ्गठनहरूलाई सार्वजनिक संस्थानबाट बाहिर राख्ने कानूनको पक्षमा हुनुहुन्छ?
अझै अरू?
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा त सबैले दिन्छन्, तर त्यसलाई कार्यान्वयन गर्ने तपाईँको संयन्त्र के हो? के तपाईँ आफ्नो पार्टीको भ्रष्ट नेतालाई कारवाही गर्ने हिम्मत गर्नुहुन्छ?
अनि रोजगारी र शिक्षा स्वास्थ्यको बारेमा?
रोजगारी, शिक्षा र स्वास्थ्यमा गुणस्तर सुधारको तपाईँको व्यावहारिक र समयबद्ध योजना के छ? यो केवल घोषणापत्रमा सीमित हुन्छ कि साँच्चै लागू हुन्छ?
अर्थात् अब विवेकपूर्ण मतदानको कुरा आयो। यो भनेको पारिवारिक विरासत, व्यक्तिगत सम्बन्ध वा बाहिरी दबावमा परेर होइन।
होइन।
यी गहन प्रश्नहरूको चित्तबुझ्दो जवाफ र विश्वास दिलाउन सक्ने उम्मेद्वारलाई मत दिनु हो।
एकदम। लेखको निचोड यही हो। विवेकको प्रयोग भनेको तत्कालको लोभ वा दबावभन्दा माथि उठेर देशको दीर्घकालीन भविष्यको बारेमा सोच्नु हो।
र त्यो मतपत्र?
मतपत्रमा लगाइने हरेक छाप केवल एउटा चिन्ह होइन, त्यो देशको आगामी दिशा निर्धारण गर्ने सबैभन्दा शक्तिशाली साधन हो।
आज हामीले छलफल गरेको यो डम्बर सिंह साउदको लेखले नेपालका समस्याहरू कति गहिरा र संरचनागत छन् भन्ने स्पष्ट पार्यो।
एकदम।
तर यसले निराशा मात्र होइन, आशाको बाटो पनि देखाएको छ। आउँदो चुनावले गहिरो सुधारको अवसर दिएको छ, यदि मतदाताले आफ्नो विवेकको शक्तिलाई सही रूपमा प्रयोग गरे भने।
र यो कुरा चुनावमा मात्र सीमित छैन। लेखको मूल आशय के हो भने लोकतन्त्रलाई बलियो बनाउन चुनावपछिका दिनहरूमा पनि नागरिकको निरन्तर निगरानी र जवाफदेहिताको माग उत्तिकै आवश्यक छ।
भनेपछि निर्वाचन एउटा महत्त्वपूर्ण मोड हो।
हो, तर यो यात्राको सुरुवात मात्र हो, अन्त्य होइन।
अन्तमा आजको छलफलबाट एउटा गहिरो सोचाइ छोडेर जाउँ। यो लेखले सुधारको एउटा विस्तृत र शक्तिशाली खाका प्रस्तुत गर्छ, तर यसले मलाई एउटा अन्तिम प्रश्नमा ल्याएर छोड्छ।
केही राम्रा विचारहरूलाई कार्यान्वयन गर्ने राजनीतिक इच्छाशक्ति छ भन्ने प्रश्न होइन त?
हो, तर सायद त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न जुन यो लेखले हामी सबै नागरिकलाई सोधिरहेको छ, त्यो हो, के मतदान सकिएपछि पनि हाम्रो नागरिक दबाब त्यो राजनीतिक इच्छाशक्तिलाई जन्माउन र त्यसलाई कार्यरूपमा परिणत गर्न बाध्य पार्न सक्ने गरी निरन्तर रहला?
ए, खाका त तयार छ, तर त्यसलाई मूर्त रूप दिने निर्माता हामी आफै हौँ कि होइनौँ?